नमस्कार, म प्रकाश खनाल। यति बेला हेर्दै हुनुहुन्छ RJ 24 news मिडियासँगै। अब सुरु गरौँ देशको विषम परिस्थितिबारे जानकारी गराउनेछौँ। विक्रम सम्वत 2062-63 को 19 दिने जनआन्दोलनमा 25 जना शहीद भएका थिए। त्यस आन्दोलनले 240 वर्ष राजतन्त्र गरेको राजसंस्थाको सात दलसँग घुँडा टेक्नु पर्यो र नेपालमा राजतन्त्र अन्त्य गरी प्रजातन्त्र गणतन्त्र हुँदै लोकतन्त्र आयो। लोकतन्त्र आएपछि जनतामा स्वतन्त्रताको एक खुसियाली छायो। सन् 2008मा राजतन्त्रको अन्त्यपछि नेपालमा धेरै विषम परिस्थिति आए, धेरै आन्दोलन भए, तर देशमा भ्रष्टाचारको मौलोको अन्तै हुन सकेन। देशको अर्थतन्त्र घट्न थाल्यो। राजनीति क्षेत्रको व्यक्तित्वका घर बने। ठुला ठुला सहरमा सर्वसाधारण भनी मिहिनेत र सङ्घर्ष गरी आफ्नो घर जेनतेन चलाउन थाले। दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढ्न थाले। आय स्रोत भने केही भएन। सर्वसाधारणको घरमा बिहान बेलुका आगो बाल्न समेत गाह्रो भयो। दैनिक युवा पुस्ताहरू रोजगारको लागि भारत, दुबई, कतारदेखि अन्य देशमा हजारौँको सङ्ख्यामा बाहिरिन थाले। यस्तै परिस्थितिले गर्दा नेपालको युवा पुस्ता आक्रोश बन्दै गयो। यस्तै परिस्थिति सहन नसकी विक्रम सम्वत 2082 भाद्र 20 गते नेपाल सरकारले युट्युब, फेसबुक, वाट्सएप लगायतका 25वटा सामाजिक सञ्जाल बन्द गर्यो र 20 गतेदेखि नेकपा एमालेको दोस्रो महाधिवेशन चल्यो र 22 गते महाधिवेशनको अन्तिम दिन पनि भयो। भाद्र 23 गतेबाट जेन्जीले आन्दोलन सुरु गर्यो। काठमाडौँ लगायतका धेरै ठुला ठुला सहरहरूमा आन्दोलन सुरु भयो। आन्दोलन आक्रोश बन्यो, झडप हुन थाले। आन्दोलनको पहिलो दिनमै जेन्जी र प्रहरी बीच भएको झडपमा 19 जनाको मृत्यु भयो। आन्दोलन अझै आक्रोश बन्यो। बाटोमा टायर बल्न थाल्यो। त्यो दिन त्यत्तिकै सीमित भयो। आन्दोलन सकियो। आन्दोलनको दोस्रो दिन भाद्र 24 गते जेन्जीको आन्दोलन झन आक्रोश भयो। 23 गते मृत्यु भएका 19 जनालाई हेर्दा जेन्जी आन्दोलन आक्रोश बन्यो। सिंहदरबारमा टायर बल्न थाले, बाहिर गेट भत्कन थाले, सुरक्षाकर्मीलाई सुरक्षा दिन गाह्रो बन्यो। जेन्जीले आक्रोश आन्दोलन अघि बढायो। सिंहदरबारमा आगजानी भयो। राजधानीका प्रत्येक चोक चोक र गल्ली गल्लीमा समेत आगजानी हुन थाले। सिंहदरबार, प्रधानमन्त्री निवास, देउबा निवास लगायतका सम्पूर्ण नेताका घरमा आगजानी भए। सरकारी कार्यालय, मालपोत प्रशासन लगायतका स्थानीय तह, ओडा, ठुला ठुला होटलमा समेत आगजानी भए। भैरहवा विमानस्थलमा तोडफोड भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत धेरै स्थानहरूमा तोडफोड भए। ठुला ठुला मिडिया हाउस, कान्तिपुर मिडियामा पनि आगजनी भयो। कुनै पनि पार्टी कार्यालय समेत रहेनन्, सबै पार्टी कार्यालय पनि ध्वस्त भए। अन्तत सरकारी संरचना पनि ध्वस्त भए। जेन्जीले गरेको 27 घन्टे आन्दोलनमा पुरै नयाँ मोड लियो। अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिए। यस्तै अन्य मन्त्रालयका मन्त्रीहरूले समेत राजीनामा दिए। सांसदहरू पनि राजीनामा दिँदै निस्कँदै गए। अन्तत देउबा दम्पतिमाथि कुटपिट भयो। सुरक्षाकर्मी, नेपाल प्रहरी पनि तितरबितर भए। फेला परेका नेताहरूलाई समेत नाङ्गे झार पारी लखेटेर नेपाल प्रहरीका डिएसपीको समेत हत्या भयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जेलबाट छुटे। तनहुँ, नक्कु, कास्की कारागारमा वर्षौँबाट बसेका कैदीहरू पनि निस्के। सबै कारागार खाली भए। सम्पूर्ण नेताको भागाभाग भयो। यो 27 घन्टामा देश नै उल्टियो। अब के हुन्छ त? फेरि राजतन्त्र फर्किन्छ? के नेपालको प्रधानमन्त्री को हुन्छ त? के संविधान नै परिवर्तन हुन्छ? जननिर्वाचित प्रधानमन्त्री लगायत अन्य मन्त्री हुन्छन् त? अब के गाउँ बस्तीमा सबै सर्वसाधारणको गुनासो छ? यस्तै जानकारीको लागि RJ 24 न्युजलाई सब्सक्राइब गर्न नभुल्नुहोला।